हातले त्यो एकजना प्राध्यापक जसले आफूलाई पढाएको प्राध्यापकको त्यो गालामा अनुहारमा कालो मोसो दलिदिँदा आत्मग्लानी भएको छैन? जुत्ताको माला घाँटीमा झुन्डाइदिनु भएको छ।
तपाईँले प्राध्यापक भन्ने यस्तो भारी शब्दलाई एकदमै हलुका बनाइदिनु भयो।
तपाईँ कालो मोसो दलिदिने, जुत्ताको माला लगाइदिने, तपाईँलाई चाहिँ मैले के भनौँ? तपाईँ नै भन्नुहोस् त। विद्यार्थी भन्न मिल्छ भनेको पढेकै आधारमा विद्यार्थीमा भन्न मिल्छ, ताकि जुन संस्कारको कुरा गरिरहेको छ नि, तपाईँ प्राध्यापक नबन्नु भनिरहनु भएको छ, तपाईँलाई चाहिँ भनौँ के ल भन्नुहोस् त?
होइन, मैले तपाईँलाई त्यो प्राध्यापक चाहिँ त्यस्तो भारी शब्द बारम्बार पटक पटक प्राध्यापकले
हो, विद्यार्थी आफैमा अर्को भारी शब्द हो, एकदम अनुशासित हुनुपर्ने हुन्छ नि, त्यो पुस्ता हो, त्यो लेभल हो। अझ
हो, विद्यार्थी शब्द यति भारी शब्द होला तपाईँको लागि होइन। विद्यार्थीहरूले चाहिँ विद्यार्थी शब्द के हुन्छ भन्दाखेरि तपाईँले परिवर्तनको लागि त्यो विद्यार्थीहरू लागिरहँदाखेरि
जे पनि गर्न पाउँछ, कालो मोसो नि दलिदिन पायो, जुत्ताको माला नि लगाउन पायो, जे गरे पनि त्यो परिवर्तन भन्यो, झुन्डाइदियो, सकियो।
होइन, भने त मैले तपाईँलाई
राज्यले तपाईँहरूलाई कारवाही किन नगर्ने?
कारबाही नगर्ने भनेकै छैन।
तपाईँहरूलाई जुन सार्वजनिक अपराध हो कानुन अनुसार तपाईँहरूलाई पक्राउ किन नगर्ने राज्यले?
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, उहाँले आफ्नै डिपार्टमेन्टमा बसेरसम्म जाँड खानुहुन्छ। कुनै एउटा प्राध्यापकले अफिस आवरमा बसेर त्यो हरकत गर्न सुहाउँछ? आज प्राध्यापक विष्णुराज ओझाको बारेमा तपाईँले ब्याकग्राउन्ड पनि अलिकति बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन अघि या यसलाई यसरी भनौँ कि चैतको 21 गते चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा एउटा घटना भयो। त्यहाँका केही विद्यार्थीहरू जसले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका सहायक डिन तथा प्राध्यापक विष्णुराज ओझालाई कालोमोसो दले र जुत्ताको माला लगाइदिए। 30 दिनमा सक्नुपर्ने कोर्स 3 दिनमा नै उहाँले सक्नुभयो भन्ने विद्यार्थीहरूको आरोप। अनि सँगै 150 भन्दा बढी विद्यार्थीलाई एउटै हलमा राखेर पढाइयो भन्ने अर्को आरोप। अनि सँगै विद्यार्थीहरूलाई राजनैतिक आस्थाका आधारमा भेदभाव गरेर मार्क्स दियो भन्ने अर्को आरोप। यी यस्तै आरोपहरू रहे विद्यार्थीहरूका। हामी आजको कार्यक्रममा त्यो आरोप लगाउँदै ती प्राध्यापकमाथि जुन कालो मोसो र जुत्ताको माला लगाइदिने विद्यार्थीहरू मध्येका केही विद्यार्थीसँग हामीले सम्पर्क गऱ्यौँ र एकजना विद्यार्थीलाई हामीले यति बेला स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ मिलन चौहान। उहाँ प्राविधिक विद्यार्थी सङ्घ नेपाल केन्द्रीय कमिटी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका अध्यक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले प्राध्यापक विष्णुराज ओझालाई कालो मोसो दल्ने र जुत्ताको माला लगाइदिने काम गर्नुभयो है। एकजना विद्यार्थी कस्तो संस्कार बसाल्न खोज्दा तपाईँहरूले
कस्तो संस्कार भन्दा पनि तपाईँ हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय कस्तो संस्कारमा छ भन्ने कुरा तपाईँले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ। किनभने भन्दाखेरि आज प्राध्यापक विष्णुराज ओझाको बारेमा तपाईँले ब्याकग्राउन्ड पनि अलिकति बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ। तपाईँले जुन हिसाबमा भनिरहनु भएको छ यो संस्कारलाई चाहिँ एउटा गुरुसँग जोडेर होइन, अथवा बाहिर मिडियाहरूमा पनि आए त्यो गुरुलाई चाहिँ कसरी विद्यार्थीले लगाउन सक्छ। हो, हाम्रो सङ्गठनका साथीहरूले कुनै पनि गुरु विरुद्धमा कालो मसो लगाउन सक्दैनन्। तर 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 सुन्नुहोस् है त, तर के भन्दा गुरु भन्ने शब्द यति विशिष्ट शब्द हो कि त्यो शब्द चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयका कामचोर प्राध्यापकलाई सुहाउँदैन।
लगाइदिनु भयो?
मलाई ती गुरुहरूप्रति सम्मान छ जसले क ख ग घ एबिसिडी सिकाए, जसले मलाई सिकाए अन्याय विरुद्धमा लड्नुपर्छ, जसले विद्यार्थीको आवाजहरूलाई दमन भएका आवाजहरूलाई प्रस्फुटित गर्नुपर्छ भनेर सिकाए। म ती गुरुहरूप्रति चाहिँ सम्मान व्यक्त गर्छु। तर आज विष्णुराज ओझा जस्ता गुरुहरू जो कामचोर भ्रष्ट गुरुहरू छन्, ती गुरुहरूलाई हामीले गुरु भन्दैनौँ, तिनीहरूलाई गुरुभित्रको गोरु भन्छौँ।
तपाईँले जुन
गुरुभित्रको गोरुलाई नै हामीले
शब्द प्रयोग गर्नुभयो, अब एकजना विद्यार्थीले जुन प्रयोग गर्ने शब्दका विषयमा पनि ख्याल गर्नुहोला है। अब जे गर्नुभयो नि तपाईँहरूले त्यहाँ कालो मोसो दल दिनुभयो प्राध्यापकलाई होइन, जुत्ताको माला लगाइदिनु भयो एकजना प्राध्यापकलाई, यो कानुन सम्मत छ? कानुनले यस्तो गर्न छुट दिन्छ तपाईँहरूलाई?
कानुनले के गर्न दिन्छ के गर्न दिँदैन भन्ने कुरा हामी बिस्तारै गरौँला, तर त्यो घटनालाई परिस्थिति कसरी आयो भन्ने कुरा म तपाईँलाई
होइन भनेको अरू उपाय हुन्थ्यो होला, जस्तो उहाँलाई हुन्छ नि तपाईँहरूले जे जे आरोप लगाउनु भएको छ त्यसमा उहाँलाई सचेत गराउनका लागि होइन विश्वविद्यालयको अरू कुनै निकायले गर्थ्यो होला, केही गर्थ्यो होला। यदि तपाईँले भने जस्तै उहाँ नैतिकहीन हुनुहुन्थ्यो भनेदेखि नैतिकहीन मान्छेलाई कारवाही गर्ने राज्यका निकायहरू होलान्, तपाईँहरू त्यस्तो निकाय हो ताकि तपाईँहरूलाई जे मन लाग्छ त्यही गरिदिन पाउनुहुन्छ तपाईँहरूले?
त्यो बिल्कुल हामीले ठ्याक्कै घटना घट्ने बित्तिकै गरेका होइनौँ। तपाईँहरूले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दा हामीले सबभन्दा पहिला चाहिँ 165 जना राखेर एउटा हलमा भेडा बाख्रा जसरी पढाउनु भयो। त्यो के हुन्छ भन्दा कृषि भनेको प्राविधिक विषय हो। प्राविधिक विषय 165 जना हलमा राखेर पढाउन सकिँदैन, एउटा कुरा त्यो बुझ्नुहोस्। अर्को कुरा, जब यो कुरा चाहिँ बिस्तारै चुलिँदै गयो, हामीले के भन्यौँ, सर एकदम नम्र भाषामा, सर यसरी नपढाउनुहोस्, यसले प्राविधिक शिक्षा गुणस्तरीय हुँदैन। किनभने हामी सङ्गठनको नेतृत्वमा बसिरहँदा त्यो कुरा चाहिँ बोल्न हामी बाध्य हुन्छौँ विद्यार्थी हकितको लागि। विद्यार्थीको
अन्त बोल्ने कुरा एउटा भयो, माग राख्ने एउटा भयो, तर कालो मोसो नै दलिदिने, जुत्ताको माला लगाइदिने कस्तो संस्कारको विकास गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू भन्नु त?
त्यो भन्दैछु म, ल तपाईँ सुन्नुहोस् है त। हामी यति नम्र तरिकाले गयौँ कि प्राध्यापक विष्णुराज ओझालाई सर यसरी हुँदैन, यो तरिका होइन, तपाईँले यसरी भोलिदेखि 3टा सेक्सनमा पढाइदिनुहोस् भन्दाखेरि उहाँले हामीलाई त्यो भइसके पछाडि हामीले एकाडेमिक डिनलाईसम्म विज्ञप्ति लगेर दिएको छौँ, म्याम यसरी नगर्नुहोस्, यसरी सरलाई पढाउन नदिनुहोस् भन्दा उहाँले पनि नसक्ने। त्यसपछि विष्णुराज ओझा स्वयंलाई हामीले विज्ञप्ति लगेर डिपार्टमेन्टमासम्म, उहाँको डिपार्टमेन्टसम्म हामीले बन्द गरेका छौँ ताकि उहाँलाई प्रेसर परोस् र विद्यार्थीका आवाजहरू सुनियोस्। हामी यति आजित छौँ कि आज हाम्रो जेनेरेसन आजित थियो र 25वटा जेनेरेसनले त्यही हरकतको शिकार भएको थियो।
अहिले चाहिँ उहाँलाई कालो मोसो दलिदिइसकेपछि, जुत्ताको माला लगाइदिइसकेपछि आनन्द भएको छ तपाईँहरूलाई?
आनन्द भन्दा पनि तपाईँको विद्यार्थी आवाजहरू आज रामपुरबाट चाहिँ प्रस्फुटित भएका छन्।
उहाँले जुन नपढाएको कोर्स हो त्यो एकदम बुझिसक्नुभयो तपाईँहरूले?
त्यो होइन, तपाईँले त्यो हिसाबमा नलिनुहोस्। हामी विद्यार्थी अधिकारका लागि लडिरहेका छौँ। यो अधिकारको लागि के हुन्छ भन्दा तपाईँलाई जुन एउटा नराम्रो कुरा पनि तपाईँको समयले बताउँछ, अहिले यो समयले बताउने कुरा हो। रामपुरको कालो मसो कालो हो कि सेतो हो यो तपाईँलाई समयले बताउनेछ। तपाईँले 25वटा जेनेरेसनलाई सोध्न सक्नुहुन्छ कि रामपुरको कालो मसो कालो थियो कि सेतो थियो।
25वटा जेनेरेसन भने चाहिँ
जुन रामपुरमा कृषि तथा वन विज्ञान विश्वविद्यालय अवस्थित छ त्यसमा तत्कालीन त्रिभुवन युनिभर्सिटी अन्तर्गत IS भन्ने संस्थान थियो र त्यस संस्थानमा त्यही प्राध्यापकका शिकार भएका विद्यार्थीहरूलाई गएर सोध्नुहोस्, एउटा ब्याचमा 22 जना विद्यार्थीहरूलाई राजनीतिक प्रतिशोधको आधारमा फेल गर्ने प्राध्यापकलाई तपाईँ गुरु भन्नुहुन्छ
उहाँले के राजनीतिक प्रतिशोध साध्नु भयो होइन?
होला? उहाँले देखाउनु भएको होला।
ठिक छ, ल एकैछिन, ल उहाँले मानिलिउँ तपाईँहरूले भने जस्तो ल जुन कति 30 दिनमा के कतिमा सक्ने कोर्स ल 3 दिनमा सक्नुभयो अरे होइन, 150 भन्दा बढी विद्यार्थीलाई एउटै हलमा राखेर पढाउनु भयो अरे या राजनैतिक प्रतिशोध साध्नुभयो अरे, के के गर्नुभयो अरे होइन, यसका लागि यदि त्यो थियो भने कारवाही गर्ने निकाय छ कि राज्यको? के राज्यमा त्यस्तो कुनै निकाय नै छैन ताकि हामी विद्यार्थीले जे गर्दै पनि हुन्छ भन्ने कुरा तपाईँहरू?
तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भन्दा अति गरेपछि अति नै गरिसके पछाडि एउटा बाध्यात्मक परिस्थितिले भयो। हामी नम्र रूपले विज्ञप्ति बुझाउँदा उहाँले के कुरा विचार गर्नुपर्छ भन्दाखेरि उहाँले मात्रै होइन, आम प्राध्यापकले आम जनमानसले के कुरा विचार गर्नुपर्छ भन्दा एउटा सार्वजनिक पदमा बसिसके पछाडि राज्यको तलब भत्ता सुविधा खाइसके पछाडि 90 घन्टाको तलब उहाँले 8 घन्टा पढाएर लिन मिल्दैन एउटा कुरा। र यसलाई तपाईँले कारवाहीको कुरा गर्नुभयो, कारवाही गर्ने निकायहरू धेरै छन्, विद्यार्थीहरू हामीमा त्यो अधिकार छैन। हामीले भनेकै छैनौँ कि हामीले कारवाही गऱ्यौँ भनेर भनेका पनि छैनौँ।
अनि त्यो कालो मोसो दलेको त्यो जुत्ताको माला लगाएको चाहिँ के नि त्यो?
त्यो एउटा विद्यार्थीहरूमा भित्र दमन भएको एउटा अपरेसन, एउटा फ्रस्ट्रेसनको शिकार हो। यदि तपाईँ त्यो विद्यार्थी आज जो विद्यार्थीलाई उहाँले राजनीतिक प्रतिशोधको आधारमा फेल गराउनु भएको छ, आजभन्दा इतिहासमै ती विद्यार्थीहरूलाई 3 वर्षसम्म एउटा विद्यार्थीलाई फेल गराएको पनि इतिहास छ र आज जसले चाहिँ राजनीतिक प्रतिशोधको आधारमा कम अङ्क दिनुभएको छ, यो विद्यार्थीको भविष्य 10 वर्ष पछाडि हेर्नुहोला कहाँ पुग्छ। त्यो विद्यार्थीले त्यस प्राध्यापकलाई बाँचुन्जेल सराप्नेछ र अगाडि 25वटा जेनेरेसनलेसम्म त्यो प्राध्यापकलाई चाहिँ सरापिरहेको छ।
अहिले तपाईँहरूलाई एकजना प्राध्यापकलाई हुन्छ नि त्यति अपमानित ढङ्गले है जुन अनुहारभरि कालो मोसो दलिदिएको छ, हेर्दा जुत्ताको माला लगाइदिएको छ, यो ठिक गर्यौँ भन्ने लाग्छ?
उहाँ होइन, एकदम त्यो हामीलाई ठिक जस्तो लागेकै छैन, एकदम गलत। मैले भनिरहेको छु गलत गलत हो।
गलत हो भने तपाईँले यसो भन्न सक्नुहुन्छ कि 21 गते हामीले जे गर्यौँ त्यो गलत गर्यौँ, हामीले गर्न नहुने काम गर्यौँ, हामी क्षमा चाहन्छौँ भन्न सक्नुहुन्छ?
होइन, हामीले कालो मसो लगायौँ त्यो गलत हो, तर कालो जुत्ताको माला लगायौँ त्यो गलत हो, तर किन, तर होइन होइन होइन,
जुत्ताको माला लगायौँ गलत हो, त्यो गलत कामका लागि चाहिँ हामी क्षमा माग्छौँ, ठिक छ। जस्तो तपाईँले भन्न खोजेको कुरो यही हो कि उहाँले गरेका गलत हुन्, उहाँले जे जे गर्नुभयो त्यो गलत हो, हामीले पनि गलत गऱ्यौँ, हामीले गरेको गलत कामका लागि चाहिँ हामी क्षमा माग्छौँ भन्न सक्नुहुन्छ?
कुनै एउटा विद्यार्थीले राजनीतिक आस्थाकै भरमा कम अङ्क पाउने, अर्को विद्यार्थीलाई बायस गरेर बढी नम्बर दिने, अथवा त्यो विद्यार्थीलाई चाहिँ 165 जना राखेर पढाउनु हुन्न भनेर आवाज उठाउँदाखेरि कुनै पनि विद्यार्थी सङ्गठन बोल्दैन र कालो मसो लगाउँदाखेरि गलत ठहरिन्छ भने हामी गलत नै हो।
तपाईँको मनले चाहिँ के ठहरायो भनेर सोधेको कि जुन एउटा मैले संस्कारको कुरा गरिरहेको छु, भोलिको पुस्ताले सिक्ने त तपाईँ हामीले आज जे गर्छौँ यसैबाट हो नि, होइन? आज तपाईँहरूले जे काम गर्नुभयो भोलिका पुस्ताले सिक्ने यही नै हो। आफूलाई पढाउने कुनै टिचरप्रति होइन, कुनै जुन शिक्षिकाप्रति के मन लागेन भनेदेखि कालो मोसो दल्दैन, जुत्ताको माला लगाइदिने ताकि अग्रजले सिकाएको यही हो भनेर तपाईँहरूले कोबाट सिकायो चाहिँ? कसले सिकायो तपाईँहरूलाई?
होइन, यस्तो कसले सिकायो भन्दा पनि हामीलाई यो चाहिँ विद्यार्थी आवाजले सिकायो। तपाईँको रामपुरको इतिहास हेर्नुहोस् एकछिन, होइन त्यो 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 विरुद्धमा, त्यो हामी विरुद्धमा छौँ।
कुनै तपाईँहरूलाई विद्यार्थी सङ्गठनका माथिल्लो तहका नेताले कालो मोसो लगाइदिनु भन्नुभयो?
हामी हामीलाई कसैलाई पनि हामी स्वचालित रूपमा चलिरहेका छौँ। तपाईँलाई म भन्न चाहन्छु, यदि कृषि तथा वन विज्ञान विश्वविद्यालय आज जुन ठाउँमा छ त्यो ठाउँबाट पास आउट भएका सिनियरहरूले यो काम गरेका भए आज हाम्रो जेनेरेसनले यो शास्ति भोग्नु पर्दैन थियो।
ए भनेको हिजोको दिनमा उहाँहरूले हिजै कालो मोसो लगाइदिनु पर्थ्यो, जुत्ताको माला लगाइदिनु पर्थ्यो, होइन?
एउटा कुरो सुन्नु, हिजोको दिनमा हो एकदम एकदम त्यो हरकत, यदि त्यो हरकत कसैले दोहोऱ्याउँछ भने त्यसलाई त्योभन्दा अर्को उपाय केही पनि थिएन। म तपाईँलाई भन्न चाहन्छु, विष्णुराज ओझा प्रति मेरो एउटा छुट्टै सम्मान पनि छ, तर
सम्मान भएदेखि त तपाईँहरूले कालो मोसो नै लगाउनुहुन्न थियो, के को सम्मान गर्नुहुन्छ सर?
त्यो हामीले विष्णुराज ओझाको प्रवृत्तिलाई कालो मसो लगाएका हौँ, न कि विष्णुराज ओझाको व्यक्तिगत रूपमा गएर हामीले कालो मसो लगाएका हौँ।
कालो मोसो लगाएर चाहिँ गल्ती गऱ्यौँ भन्ने चाहिँ लागेको छ है, लागेको छ, लागेको छ।
सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस्, म तपाईँलाई भन्छु, कालो मसो मैले अगाडि नै प्रश्न पारिसकेँ, कालो मसो लगाउनु गलत हो, तर हामीले किन
त्यो गलत हो भन्ने तपाईँहरूलाई लाग्दा लाग्दै हुन्छ नि, गलत हो कालो मोसो लगाउनु, जुत्ताको माला लगाइदिनु गलत हो, हामीले कानुन विपरीत गऱ्यौँ, सार्वजनिक जुन तपाईँहरूलाई सार्वजनिक अपराध अन्तर्गतको मुद्दा पनि चल्ला या चलिरहेछ त्यो मलाई थाहा छैन के छ कुनै, होइन? यसका प्रति तपाईँ क्षमा माग्न सक्नुहुन्न? ताकि ठिक छ उहाँले ल गल्ती गर्नुभयो, अघि नै मैले भने कि उहाँले जस्तो तपाईँहरूले भनेअनुसार उहाँले 30 दिन या कतिमा सक्नुपर्ने कोर्स 3 दिनमा 4 दिनमा कतिमा सक्नुभयो, 150 भन्दा बढी विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउनु भयो, जे जे गर्नुभयो मान्नु सबै गल्ती नै हुन्, होइन? तर हामीले जे गऱ्यौँ त्यो चाहिँ हामीले गर्न नहुने काम गऱ्यौँ भनेर भन्न नसक्ने तपाईँहरू, या अझै पनि हामीले ठिक गऱ्यौँ राम्रै काम गऱ्यौँ भन्ने नै त्यो लागिरहेको छ तपाईँहरूलाई?
यस्तो हो, म तपाईँलाई प्रष्ट रूपले म तपाईँलाई प्रष्ट रूपले भन्छु, हिजो त्यत्रो जेनेरेसनले शास्ति खेप्यो, हिजो 22 जना विद्यार्थीहरू फरक राजनीतिक आस्था बोकेकै भरमा, कम्युनिस्ट निकट भएकै भरमा 22 जना विद्यार्थीहरू फेल भएका छन्। हिजो एउटा विद्यार्थीले 3-3 वर्षसम्म फेल हुनु परेको छ। कुनै विद्यार्थीहरूले विदेश जानबाट रिकमेन्डेसन लेटर, हिजो एकाडेमिक दिन हुँदाखेरि रिकमेन्डेसन लेटर नदिएरसम्म उहाँले भ्रष्ट, उहाँले एउटा आफूभित्रको भ्रष्टाचारी के भने नैतिक भ्रष्ट भन्छु म, त्यो प्रवृत्तिलाई दोहोऱ्याइरहनु भएको छ। उहाँले हजारौँ विद्यार्थीहरूलाई चाहिँ कालो बनाइदिनु भएको छ। अब त्यो भविष्यको कालो बनाइदिनु भएको छ। अब त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले विश्लेषण नगरिकन र हिजो विष्णुराज ओझाले गरेका ती गलत कामहरू, ती खराब प्रवृत्तिहरूलाई चाहिँ जजमेन्ट नगरिकन यो कालो मसो लगाइएको कुरा कालो हो कि सेतो हो, गलत हो कि सही हो भन्ने कुरा यो छानबिन नगरिकन थाहा हुँदैन।
होइन, कामको विषय हुन्छ नि, गल्तीका विषय, प्रवृत्तिका विषय एक ठाउँमा राखेर हेरौँ, तर मैले भन्न खोजेको कानुन छ नि देशमा, छैन? यो कानुनी राज्य हो नि, कानुनी राज्यमा जे पाए त्यही गर्न पाइन्छ।
ल मलाई तपाईँले मलाई भन्नुहोस्, कानुनी राज्यमा सहायक डिन जस्तो पदमा बसेर 90 घन्टाको पैसा 8 घन्टा पढाएर लिन पाइन्छ?
म त्यही तपाईँलाई म भनिरहेको छु कि जस्तो ल पाइँदैन, सुन्नुहोस्, पाइँदैन है।
तपाईँले मलाई भन्नुहोस्, तपाईँलाई म होइन एकछिन है, म मैले कुरा काटेँ,
जस्तो उहाँले ल कति घन्टा पढाउनु पर्ने, कति घन्टा पढाएर उहाँले जुन तलब लिनुभयो, ल गल्ती गर्नुभयो अरे, होइन? तर उहाँले गरेको गल्तीको सजाय तपाईँहरूले दिने हो, राज्य छैन,
यहाँ सुन्नुहोस् है,
कानुन हातमा लिन पाइन्छ?
कानुन हातमा हामीले लिएकै छैन।
अनि तपाईँले जुन कालो मोसो दल्नु, जुत्ताको माला लगाउनु, यो अपराध होइन, सार्वजनिक अपराध होइन यो।
तपाईँ होइन, मैले भनिरहेको छु तपाईँलाई, कालो मसो लगाउनु गलत हो।
कालो मोसो लगाए बापत भोग्ने कारबाहीहरू विद्यार्थीहरू हामी म सङ्गठनको नेतृत्वमा रहिरहँदा हामीले त्यो कारबाहीको दायरामा पर्नुपर्छ भनिरहेका छौँ। तर विष्णुराज ओझाले जस्ता, म विष्णुराज ओझा मात्रै भन्दिनँ, त्यहाँ थुप्रै प्राध्यापकहरू त्यस्तै नेचरका छन्। विष्णुराज ओझाले हिजो गरेका कर्तुतहरूका, हिजो गरेका जो खराब आचरण छन्, त्यसले त विद्यार्थीहरूको भविष्य त बर्बाद बनाएको छ नि त।
के के गर्नुभयो खराब भने भन्नुहोस् त, ल सुनौँ हामी के के गर्नुभएछ, ल ल ल भन्नुहोस् त।
त्यो म तपाईँलाई एक एक पोइन्टमा भन्छु। त्यो प्रवृत्तिहरूको जब छानबिन हुँदैन, त्यो प्रवृत्तिबाट कति विद्यार्थीको भविष्य वञ्चित भयो होला, त्यो तपाईँहरू लेखाजोखा नगरिकन
अन्त म भन्दैछु के के गर्नुभयो उहाँले, जुन कर्तुत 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 भनिरहनु भएको छ नि, उहाँले गरेको कर्तुत सुनौँ न के के गर्नुभएछ।
तपाईँ यसको लागि तपाईँले अलिकति रिसर्च पनि गर्नुपर्ने हुन्छ।
होइन, रिसर्च भन्दा नि तपाईँ नै अगाडि हुनुहुन्छ, तपाईँहरू जुन कालो मोसो दलाएर जुत्ताको माला लगाइदिएर आउनु भएको मान्छेहरू होइन, तपाईँहरूलाई नै थाहा छ, हामीले थप रिसर्च गर्ने बेलामा गरौँला।
म त्यो प्रष्ट रूपले भन्छु हो।
अहिले तपाईँको मुखबाट सुनौँ न उहाँले के के गल्ती गर्नुभएछ सुनौँ न, ताकि उहाँले त्यो गल्तीका विरुद्ध गल्तीको सजाय स्वरूप तपाईँहरूको हातबाट मोसो जुन लगाइनु पर्ने होइन,
तपाईँलाई म लिस्ट आउट गरेँ भने सुन्नुहोस्, तपाईँले जुन हिसाबमा भन्दै हुनुहुन्छ यो हातबाट भन्दा पनि यो विद्यार्थीहरूको आवाज हो, विद्यार्थीहरूको आवाजबाट लगाएको कालो मोसो हो।
आवाजले लगाउँछ सर, हातले लगाएको मोसो हो सर।
विद्यार्थीको व्यथिति र विसङ्गति यति धेरै चरम उत्कर्षमा पुगिसके पछाडि
अन्त के के गर्नुभयो भनेर सोधेँ मैले कि उहाँले गरेका हुन्छ नि गल्तीहरू, अब तपाईँहरूलाई त अपराधै गर्नुभयो भन्ने नै लाग्यो, ल तपाईँहरूकै त्यही शब्द अपराध उहाँले गरेका के के हुन् ताकि उहाँलाई कालो मोसो नलगाइकन भन, जुत्ताको माला नलगाइकन भन, त्यति नगरिकन उहाँ सुध्रिनुहुन्न भन्ने लाग्यो ल भन्नु त।
हो। बल्ल तपाईँ अलिक पोइन्टको कुरामा आउनुभयो।
ठिक छ भन्नु न, मैले अघिदेखि सोधिरहेको छु।
मैले भन्दैछु, जब उहाँ एकाडेमिक डिन हुनुहुन्थ्यो, एकाडेमिक डिन हुँदाखेरि उहाँले आफ्नो डिपार्टमेन्ट अन्तर्गत छोरालाई 98% दिएर गोल्ड मेडलिस्ट बनाउनु भएको छ। जब कि उहाँ आफैले प्रुफ छ, जानुहोस् रामपुर जानुहोस्, तपाईँहरू पनि खोज्नुहोस्,
आफैले दिनुभयो भनेको उहाँको छोरा त्यो लेभलमा हुन्छ नि, त्यति अध्ययनशील मान्छे होइन, ताकि उहाँले जुन पर्सेन्टेज जति ल्याउनु भयो त्यो ल्याउन सक्ने हैसियत होइन, होइन त्यही हो तपाईँले भन्नुभयो।
उहाँको त्यति नभए यसरी क्रिटिसाइज हुँदैन। फरक एउटै व्यक्ति फरक फरक टाइममा कति क्रिटिसाइज हुनसक्छ। अर्को सुन्नुहोस्, भर्खरै मात्र सुन्नुहोस् न तपाईँ,
भनेपछि उहाँको छोरा गोल्ड मेडलिस्ट हो होइन, उहाँले जुन अङ्क प्राप्त गर्नुभयो छोराले प्राप्त गरेको त्यो अङ्क उहाँको बुबाको निगाहमा पाउनुभयो त्यो अङ्क होइन, तपाईँले भने।
एकदम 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 म तपाईँलाई भन्दैछु, यति मात्रै होइन, भर्खरै मात्रै चाहिँ एमएससी एनिमल साइन्सको इन्ट्रान्स एक्जामिनेसन भयो, त्यसमा उहाँले आफ्नो छोरीलाई टप्पर बनाउनु भयो।
अनि
र त्यो सुन्नुहोस्, यो कुराहरू तपाईँ मिडियामा आएन, त्यहाँको मान्छेहरू विरोध गरे, विद्यार्थी सङ्गठनहरू त्यहाँका सबैले विरोध गरिसके पछाडि रिइक्जाम हुनुपर्छ भन्दाखेरि रिइक्जाम पनि भयो, तर त्यो रिइक्जाममा उहाँले आफ्नो छोरीलाई सामेल गर्न सक्नु भएन।
उहाँले चाहेर टपर हुन्छ।
किन सक्नु भएन, किन डराउनु भयो, त्यो छ एउटा कारण। अर्को कुरा, उहाँ यतिसम्म छ कि यतिसम्म चरम लापरवाही छ कि उहाँले आफ्नै डिपार्टमेन्टमा बसेरसम्म जाँड खानुहुन्छ। कुनै एउटा प्राध्यापकले अफिस आवरमा बसेर त्यो हरकत गर्न सुहाउँछ? उहाँले निम्न स्तरका, सुन्नु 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 सुन्नुहोस्,
तपाईँहरूले जस्तो सुन्नु न, तपाईँहरूले ल उहाँले यहाँले भने जस्तो ल उहाँले अफिस आवरमा जाँड खानुभयो, पुलिसलाई गएर भन्न सक्नुहुन्न थियो तपाईँहरूले?
हामी
पुलिसलाई गएर हामीलाई पढाउने जो प्राध्यापक हो यसरी जाँड खाएर हल्ला गरिरहेछ, यो गरिरहेछ भनेर पुलिस कहाँ जान सकिन्थ्यो होला नि? तपाईँहरू नै हो सर्वेसर्वा, ताकि तपाईँहरू नै कारवाही गर्नका लागि अगाडि सर्ने।
उहाँ एउटा यस्तो सुन्नुहोस् सुन्नुहोस्, त्यही त मैले भने नि तपाईँलाई, यो घटना जुन छ बिस्तारै बिस्तारै अब त अति भइसक्यो, क्लाइम्याक्समा पुगिसक्यो भनेरै गर्ने कुरा हो।
बुझेँ कि मैले, जस्तो क्लाइमेक्समा पुगिसक्यो भने त पुलिसकोमा जान सकिन्थ्यो होला, ल उहाँले जाँड खाएर हल्ला गर्नुभयो के गर्नुभयो भनेदेखि पुलिसकोमा जान सकिन्थ्यो होला नि, कि जानु भएन?
हो, ठिक छ, मैले माने तपाईँले भन्नुभयो अब पुलिसकोमै जानुपर्छ भन्ने कुरा हो होइन, कानुनी राज्य छ, विद्यार्थीहरूले पनि त्यो कानुनी राज्य मान्नुपर्छ।
अनि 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 किन नमाने, किन नमाने?
तर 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 सुन्नुहोस् न, तर विद्यार्थीहरूको ती आवाजलाई उहाँसँग के छ, पोलिटिकल पावर छ, बुझ्नुभयो? जब पोलिटिकल पावरमा कुनै पनि व्यक्ति चाहिँ एउटा विश्वविद्यालयभित्र चाहिँ नेता बनेर, कङ्ग्रेस निकटको नेता बनेर कसैले एउटा कार्यालय जसरी चलाउँछ, डिपार्टमेन्टभित्रै बसेर उसले राजनीतिक कुराहरू गर्छ भने त्यो मान्छेलाई तपाईँलाई पुलिसले सक्छ?
तपाईँले अघि एउटा कुरा भन्नुभयो, जस्तो उहाँको छोरालाई उहाँले धेरै अङ्क दिएर उहाँको छोरा गोल्ड मेडलिस्ट बन्नुभयो भनेर जो भन्नुभयो नि, तपाईँहरूलाई जुन त्यो परीक्षाको विषय भने त अत्यन्तै गोप्य हुन्छ है, कसलाई कति अङ्क दियो भन्ने अत्यन्तै गोप्य हुन्छ, त्यो कहाँबाट पत्ता लगाउनुभयो तपाईँहरूले?
त्यो एकदमै तपाईँले सही भन्नुभयो, परीक्षाको अङ्क एकदमै गोप्य हुन्छ हो।
कि त्यहाँको तपाईँहरूलाई परीक्षा नियन्त्रकले फलानुले यति मार्क्स दिएर यो गर्यो भनेर भन्यो कि त्यो भन्नुभएको छ कि?
उसलाई होइन, त्यसको लागि एकदमै प्रुफ हुन्छ। त्यो कमिटीमा को को थियो त्यो मान्छेहरू पनि त्यो यत्तिकै त्यहाँनिर हावा नचलिकन पात हल्लिँदैन। यो कुरा तपाईँले प्रष्ट रूपले
भनेको तपाईँसँग प्रमाण हुन्छ नि, उहाँको तपाईँले यति गम्भीर आरोप लगाउनु भएको छ कि उहाँको छोरालाई उहाँले धेरै अङ्क दिएर गोल्ड मेडलिस्ट बनाइदिनु भयो भनेर भनिरहनु भएको छ नि।
हो, यो कुराहरू तपाईँले मैले भन्दा पनि तपाईँले
त्यो परीक्षाको गोपनीयताको विषयमा, परीक्षाको गोपनीयताको त्यो विषय तपाईँहरूले कसरी पत्ता लगाउनु भयो, ताकि अहिले तपाईँ यो भनिरहनु भएको छ
हो परीक्षाको सुन्नुहोस्, हामी तपाईँसँग एउटा प्रुफ छ है, म भन्छु। यदि परीक्षा त्यस्तो गोपनीय हुन्थ्यो भने आज जो जसले विद्यार्थीहरूले 165 जना नपढाउनु सर भन्दाखेरि जो जो बोले ती विद्यार्थीहरूको कम मार्क्स किन आउँछ? हिजो 22 जना विद्यार्थीहरूले कम्युनिस्ट
कम मार्क्स। सुन्नु न, विद्यार्थीहरूले भनिरहने कुरा त के हो भने कसैको ए बाबा कम मार्क्स आयो भन्दैमा कम मार्क्स त पढ्नु पर्यो भन्छन् कि मान्छेहरू, पढ्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो अनि मार्क्स आउँछ।
सुन्नुहोस् न, कम मार्क्स हो। त
टिचरले प्राध्यापकले मार्क्स दिएन भनेर कालो मोसो दलिनु पर्ने, जुत्ताको माला लगाइनु पर्ने, कस्तो हो यो?
सुन्नुहोस् न, उहाँ एउटा प्राध्यापक मात्रै होइन, उहाँ सहायक डिन पनि हो। जब कुनै पनि व्यक्तिले विद्यार्थी अधिकारबाट वञ्चित गर्छ भने त्यो व्यक्तिलाई कालो मोसो लगाउनै पर्छ।
के हो विद्यार्थी अधिकार भनेर चाहिँ?
सुन्नुहोस्, विद्यार्थी अधिकार भनेको के हो भन्दा जब कुनै पनि विद्यार्थीले लेखे जति अङ्क पाउनुपर्छ, बुझ्नुभयो?
कति अङ्क पाउनु पर्थ्यो, कति अङ्क पाउनु पर्थ्यो भनेको त्यो त जो एक्जामिनर जो हो उसले दिने विषय हो कि त्यो।
विद्यार्थीको अधिकार भनेको त्यो हो। कति अङ्क पाउनु पर्थ्यो होइन,
अब जस्तो यति दिने, यति पाउनु पर्ने, उति पाउनु पर्ने भन्नुहुन्छ।
अनि एक्जामिनर नै आफै भइसके पछाडि प्राध्यापक विष्णुराज, सुन्नुहोस् मलाई बोल्न दिनुहोस् न। प्राध्यापक विष्णुराज ओझा आफै इक्जामिनर भइसके पछाडि विद्यार्थीले जति अङ्क जसरी लेखेको छ त्यति अङ्क दिन छोडेर यसले चाहिँ म मेरो विरुद्धमा बोल्छ। हिजो नमस्कार गर्ने र नगर्ने छुट्याएर पनि उहाँले मार्क्स कम दिनुभएको छ। के पनि छ भन्दाखेरि
यसरी तपाईँहरूलाई कसरी थाहा हुन्छ कि नमस्कार गरेका आधारमा फलानले त्यो कसले चाहिँ नमस्कार गरेका आधारमा बढी मार्क्स पायो, यस्तो पनि हुन्छ कि?
हामीले हाम्रा साथीहरूले कसरी लेखेका थिए, कति लेखेका थिए र उसँग इक्जाम दिएको व्यक्तिको कति अङ्क आयो त्योबाट थाहा हुँदैन कति अङ्क आयो भनेर। राख्नुहोस्, छानबिन कमिटी राख्नुहोस्, निष्पक्ष छानबिन कमिटी राख्नुहोस्, हामी त्यही भनिरहेछौँ।
भनेपछि उहाँले गरेका गल्तीहरू नमस्कार गरेका आधारमा विद्यार्थीलाई मार्क्स दिन लाग्नुभयो होइन?
हो, छन् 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 एकदम छन्।
तपाईँ चाहिँ गर्नुहुन्न थियो नमस्कार?
हामी नमस्कार गर्थ्यौँ, तर
अनि त्यसैको आधारमा मार्क्स पाउने भए त नमस्कार गर्नेलाई दिनुपर्ने नि त मार्क्स।
होइन होइन होइन, नमस्कार गर्थ्यौँ, तर जब गुरुभित्रका गोरु जस्ता प्रवृत्तिहरू जब बाहिर आए त्यस पछाडि हामीले नमस्कार गर्न छोड्यौँ।
अनि
त्यही भएर हिजो हाम्रो सङ्गठनका साथीहरूले त्यो हरकत गर्न बाध्य भए।
तपाईँहरूले जे गर्नुभयो नि वाहवाही पाउनुभयो। तपाईँहरूलाई जो तपाईँहरूको जुन विद्यार्थी सङ्गठन जे जे छ त्यसका माथिल्लो तहका नेताहरूले स्याबास ठिक गर्यो है भनेर थपडी बजाउनु भयो कि के भन्नुभयो?
होइन त सुन्नुहोस्, विद्यार्थी आवाजहरू अहिलेसम्म रामपुरमा सशक्त रूपमा आएको बेला भनेको यही हो। हिजो विद्यार्थीहरू जो कुण्ठित थिए, हिजो जो प्राध्यापकबाट चाहिँ एकदमै कुण्ठित भएर अङ्कको डरले गर्दाखेरि जो त्रासमा थिए ती विद्यार्थीहरूलाई आज आवाज बुलन्द भएको छ। हिजो जो विद्यार्थीहरू अन्यायमा परेका थिए, ए ठिक छ है, एटलिस्ट मेरो लागि भयो भने यति सङ्गठनले गरेछ भने विद्यार्थीहरू सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
भनेपछि राम्रो भन्नुभएको छ। जस्तो तपाईँहरूले सुन्नु, जस्तो तपाईँहरूको विद्यार्थी सङ्गठन म सोधिहालेँ, जस्तो तपाईँहरूको विद्यार्थी सङ्गठन जुन तपाईँले भन्नुभयो कम्युनिस्ट निकट विद्यार्थी सङ्गठन भनिसकेपछि तपाईँहरू नेकपा निकट विद्यार्थी सङ्गठनहरूलाई त्यो गर्नुभएको रहेछ। नेकपाका जुन नेकपा निकट जुन अन्डासोबी वा अन्डासोबी क्रान्तिकारी जो छ त्यसका माथिल्लो तहका नेताहरू जो हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष जो जो हुनुहुन्छ, स्याबास भन्नुभयो तपाईँहरूलाई, ठिक गर्यो, यही हो गर्नुपर्ने, कालो मोसो लगाउनु पर्थ्यो, जुत्ताका माला लगाउनु पर्थ्यो, वाह भनेर भन्नुभयो। या यति बेला नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ होइन, तपाईँहरूको त पहुँच पनि होला माथिल्लो तहका नेताहरूसँग, सरकारको नेतृत्व कम्युनिस्ट नेताहरूले नै गरिरहनु भएको छ, उहाँहरूले थपडी बजाउनु भयो कि ठिक गर्यो भनेर भन्नुभयो कि के भन्नुभयो?
जो मान्छेले विद्यार्थी अधिकारबाट वञ्चित गर्छ, हामीलाई एउटा स्कुलिङ नै त्यही हो, विद्यार्थी अधिकारको लागि तपाईँहरू लड्नुहोस्। यदि हामी नेतृत्वमा रहेर पनि विद्यार्थी अधिकारको लागि हामी लड्न सक्दैनौँ भने कुनै पनि अर्थ छैन, हाम्रो त्यहाँको अस्तित्वै छैन। र हामी विद्यार्थी अधिकारका लागि भनिरहेका छौँ, हामीले केही पनि भनेको छैनौँ। 165 जनालाई हलमा राखेर गुणस्तरीय शिक्षा, कृषि शिक्षा पढाउन सकिँदैन।
भनेको मात्रै होइन कि जस्तो तपाईँहरूले जे भन्नुभएको छ नि, तपाईँहरूले यो कुरा तपाईँहरूका विद्यार्थी सङ्घ सङ्गठनका माथिल्लो तहका नेताहरू हुनुहुन्थ्यो होला, उहाँहरूको माझमा गएर भन्न सक्नुहुन्थ्यो होला, ताकि हामीले भनेको त्यहाँ सुनवाई नै भएन भनेर भन्न सक्नुहुन्थ्यो होला, या तपाईँहरूले यो यसलाई एउटा सार्वजनिक बहसको एउटा विषय बनाइदिन सक्नुहुन्थ्यो होला, ताकि तपाईँहरू त्यो केही नगरिकन मोसो लिने, जाने गालामा दौडिने होइन, जुत्ताको माला।
होइन, तपाईँलाई त्यस्तो लाग्छ जब सुन्नुहोस्, तपाईँलाई
मैले अघि सोधेको प्रश्नको जवाफ दिनुहोस् कि तपाईँहरूको जुन विद्यार्थी सङ्गठन अन्डासोबियो क्रान्तिकारीका अध्यक्ष उपाध्यक्ष माथिल्लो तहका नेताहरूले स्याबास भन्नुभयो कि के भन्नुभयो?
ल सुन्नुहोस् है, कालो
ठ्याक्कै यसको के भन्नुभयो या केही भन्नुभएको छैन? तपाईँहरूले गरेका कामप्रति उहाँहरूको कुनै वास्ता नै छैन
विद्यार्थी आवाजको लागि आवाज बुलन्द पारेको भएको कारणले गर्दा उहाँहरूले स्याबास भन्नुहुन्छ नै, त्यो कम्युनिस्ट पार्टीको एउटा धारणा नै हो।
अहिले भन्नुभयो कि भन्नुभएन?
यदि अधिकारबाट कुनै मान्छे वञ्चित हुँदैछ भने तपाईँ आफै भन्नुहोस् न, राजनीतिक प्रतिशोधको आधारमा कम अङ्क दिन पाइन्छ?
कम्युनिस्ट पार्टी
कसैलाई फेल गराउन पाइन्छ?
हिजो इतिहास छन् नि विष्णुराज ओझाका। विष्णुराज ओझा जस्ता व्यक्तिहरूलाई जब विद्यार्थीहरूले कारबाहीको दायरामा ल्याउन खोज्छन्, एटलिस्ट तपाईँहरूलाई हामीले के पनि भनेको भन्दा माथिल्लो निकाय पनि ढकढकाउनुहोस्, छानबिन कमिटी बनाउनुहोस्, विष्णुराज ओझा जस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ भने
मैले यहाँसँग भने जस्तो ल ठिक छ, उहाँले राजनीतिक प्रतिशोधका आधारमा उहाँले कम मार्क्स दिनुभयो होइन। जस्तो अघि भन्दै हुनुहुन्थ्यो कि जाँड खाएर कहाँ कक्षा कोठामा आउनुभयो कि कहाँ बस्नुभयो भनेर भन्नुहुन्थ्यो। यी र यस्ता थियो भने अघि नै मैले भने तपाईँहरू पुलिसकोमा जान सक्नुहुन्थ्यो होला, या राजनीतिक प्रतिशोधकै आधारमा उहाँले कम मार्क्स दिएको थियो भने देशमा अदालत पनि छ, त्यहाँ पनि जान सक्नुहुन्थ्यो होला।
मैले तपाईँलाई भने नि, तपाईँलाई भने नि हामी step step wise step step wise चाल्दाखेरि तपाईँले एउटा आफै भन्नुहोस् न।
किन नगएको? किन नगएको भने फर्स्टमा तपाईँहरू के पुलिसकोमा जानुभयो, अदालत जानुभयो, अनि केही नलागिसकेपछि अदालतले नि हेरेन, पुलिसले नि हेरेन, अनि कालो मोसो दलेको।
होइन, सबभन्दा पहिला एकाडेमिक डिनमा गयौँ, एकाडेमिक डिनमा गयौँ। एकाडेमिक डिन पछाडि उहाँ आफै सहायक डिन हो। सहायक डिन जस्तो मान्छेले त्यसरी बस्न सुहाउँछ? प्रहरीमा जानु पनि त उहाँ हो। म यस्तो भएँ मलाई समात्यो भन्नुपर्ने उहाँले।
जस्तो देशका कुनै हुन्छ नि सांसदले, मन्त्रीले या अरू कुनै व्यक्तिले हो गलत हुनसक्छ होइन, कमजोरी हुनसक्छ, त्यो हुँदाखेरि त्यसलाई सुधार्ने, नियन्त्रण गर्ने निकायहरू छन् कि। ल तपाईँले भने जस्तो त्यहाँको जुन को डिनकोमा जानुभयो या कसकोमा जानुभयो, कसैले टेर पुच्छर लाएनन्, तपाईँका कुरा सुनेनन् भनेदेखि अरू ठाउँ कहीँ थिएन ताकि कालो मोसै लगाइदिनु पर्ने?
मैले तपाईँलाई भने नि अघि विद्यार्थीहरूका पहुँच कहाँसम्म हुन्छ? विद्यार्थीहरूको
तपाईँहरूको माथिल्लो तहसम्म हुन्छ नि, जस्तो तपाईँहरूको त हुन्छ नि विद्यार्थी सङ्गठनका नेता त्यही हुँदै माथि मन्त्री, प्रधानमन्त्री हुनेहरू, सांसद हुनेहरू त्यही नै हो, एउटा तपाईँहरूको च्यानल हुन्छ नि त, त्यहाँ माथिल्लो तहमा भन्न सक्नुहुन्थ्यो होला।
तपाईँलाई मैले भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यति मात्रै होइन कि तपाईँले विष्णुराज ओझालाई कारबाहीको दायरामा ल्याउन पनि अप्ठ्यारो छ।
यो तपाईँहरूले जानेको सिकेको यही नै हो।
सक्नुहुन्थ्यो भने अहिले निष्पक्ष छानबिन कमिटी गठन गरेर किन लगाइयो त्यो छानबिन गर्नुहोस्, त्यस पछाडि विद्यार्थीहरूले लगाएका जो जो विद्यार्थीहरू छन् कारबाहीको दायरामा ल्याउनुहोस्। हामीले त भनिराखेकै छौँ नि, तर के भइदिन्छ सुन्नुहोस्, तपाईँले बाहिरबाट हेरेर रामपुरको परिस्थिति बुझ्न गाह्रो छ। त्यहाँ जति पनि प्राध्यापक छन् ती राजनीतिक आस्था बोकेर नियुक्ति भएका छन्। तपाईँलाई अहिले के छ सुन्नुहोस्, अहिले तपाईँलाई
कुन कुन पार्टीका छन्, कुन कुन पार्टीका त्यसो भए राजनैतिक आस्थाको कुरा गर्नु जस्तो उहाँले अघि तपाईँले भन्नुभयो नि उहाँ चाहिँ के लोकतान्त्रिक निष्पक्ष
उहाँलाई राजनीतिक संरक्षण हुने भएकै कारणले गर्दाखेरि विद्यार्थीहरू यो हरकत गर्न बाध्य भएका हुन् के, तपाईँ त्यो कुरा बुझ्नुहोस्।
केही लागेन तपाईँहरूको अनि गर्नुभयो, हार गुहार गर्नुभयो सबैतिर।
केही एकदम हार गुहार, हामीले हार गुहार 25वटा जेनेरेसनले हार गुहार गर्यो। एवं सुन्नुहोस् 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 सुन्नुहोस्,
माथिल्लो तहका नेताहरूसँग मैले अघि भने तपाईँहरूको हार गुहार तपाईँहरूकै विद्यार्थी सङ्गठनका माथिल्लो तहका अध्यक्ष उपाध्यक्षसँग गर्नु भएन?
हामीले
उहाँहरूको त जुन पहुँचको कुरालाई तपाईँहरू तल्लो कमिटीमा रहेर काम गर्ने नेताहरूको त्यो पहुँच भएन होला होइन, विद्यार्थी सङ्गठनका नेताहरूको, तर माथिल्लो तहमा रहेकाहरूको त पहुँच हुन्छ, उहाँहरूको शिक्षा मन्त्रीसँग जान सक्नुहुन्थ्यो होला। फेरि यति बेला शिक्षा मन्त्री तपाईँहरूकै पार्टीको हुनुहुन्छ।
सुन्नुहोस्, तपाईँले एकदमै सरलीकृत गरेर बुझिदिनु भयो। यो घटना मैले भने नि, तपाईँ सुन्नुहोस् है, यो घटना इन्स्ट्यान्टली भएको होइन कि योभन्दा अगाडि पनि हाम्रा सिनियरहरूले यो कुरा रिपोर्ट गराएका छन्।
त्यही त म भनिरहेको छु, यो तत्काल भाव होइन, क्रमबद्ध रूपमा भइरहेछ भने त स्टेपहरू तपाईँहरू
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, स्टेप स्टेप वाइज भएको कारणले गर्दा र हाम्रो जेनेरेसनले सुन्नुहोस् न,
शिक्षा मन्त्री, मैले भने नि शिक्षा मन्त्री तपाईँहरूकै पार्टीको भनौँ न, तपाईँहरू जुन विचारसँग हामी राजनीतिक आस्थासँग जुन दलसँग हामी आस्था राख्छौँ भन्नुभयो, त्यही दलको यति बेला शिक्षा मन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रीकोमा गएदेखि हुन्थ्यो होला होइन?
शिक्षा मन्त्रीकोमा जाने भन्ने कुरा तपाईँलाई एकदमै सहज छैन एउटा परिस्थिति, सुन्नुहोस् है। र त्यो भन्दैमा हामीले होइन एकदम कालो मसो किन लाग्यो त्यो एउटा बाध्यतात्मक परिस्थिति, कसैले रहरले कालो मसो लाउँदैन, बुझ्नुभयो।
त्योभन्दा सबैभन्दा सहज चाहिँ कालो मोसो लगाइदिनु भयो होइन
त्यहाँभित्र विद्यार्थीको फ्रस्ट्रेसन छ, त्यहाँभित्र यदि कुनै विद्यार्थीले अङ्क कम आएकै भरमा सुसाइड गरेको भए त्यसको भागीदारी को हुन्थ्यो? विष्णुराज ओझा हुन्थे कि अथवा प्रशासन?
भनेको उहाँले मार्क्स दिइदिनु पर्थ्यो विद्यार्थीहरूलाई होइन, कति कति चाहन्छन् विद्यार्थीलाई मार्क्स, त्यही अनुसारले दिइदिनु पर्थ्यो।
तपाईँ विद्यार्थीको लागि सबैभन्दा ठुलो निकाय भनेको विश्वविद्यालयमा विश्वविद्यालय प्रशासन हो। विश्वविद्यालय प्रशासनमा स्वयं प्रशासकीय डिन आफै नैतिक भ्रष्ट छन्, ऊ आफैलाई रियलाइज गरेको छैन भने म ठोकुवाका साथ भन्छु त्यस्ता व्यक्तिहरूलाई कालो मासु होइन, त्यस्ता व्यक्तिहरूलाई सिस्नो पानी लगाउनुपर्छ।
अब सिस्नो पानी
हुनसक्छ
तपाईँहरूले सार्वजनिक जुन अपराध भनौँ न, यस्ता कामलाई सार्वजनिक अपराध भनेर भन्छ होइन कानुनले, त्यो गर्नुभयो। अब ठिक होइन हामीले गरेको काम पनि भनिरहनु भएको छ। तपाईँहरूले जुन कालो मोसो र जुत्ताको माला लगायौँ त्यो ठिक होइन भनिरहनु भएको छ। तपाईँहरूलाई ठिक होइन भन्ने लागि जुन निष्पक्ष एउटा के कमिटी के बनोस् भनेर भनिरहनु भएको छ, तपाईँहरूले यसो गर्न सक्नुहुन्न? एउटा निष्पक्ष कमिटी बनाइयोस्, हामीले हिजोका दिनमा जे गऱ्यौँ त्यो ठिक चाहिँ थिएन, तर हामी बाध्यात्मक परिस्थितिमा त्यहाँ पुगेको भनेर प्रहरीकोमा गएर तपाईँहरू भन्न सक्नुहुन्न?
भनिसक्यौँ, हामीले त्यो निवेदन दिइसकेका छौँ।
उल्टो तपाईँहरूका विरुद्धमा किटानी जाहेरी भएको छ।
जिल्ला चितवन जिल्ला होइन होइन, त्यो भइसके पछाडि चाहिँ हामी बाध्य भएर दिएका छौँ, किनभने हाम्रा कुराहरू पनि सुन्नुहोस् भनिरहेका छौँ त। हामी कुनै पनि हालतमा यो इस्युबाट डराउने छैनौँ, किनभने विद्यार्थीको हामीसँग सेन्टिमेन्ट छ। हिजो विद्यार्थीहरू जति अन्यायमा परेका थिए ती विद्यार्थीहरू आज हाम्रो साथमा छन् र विद्यार्थी परिवर्तन यत्तिकै हुँदैन, हचुवाको भरमा यत्तिकै हुने भएको भए 25
यसरी विद्यार्थी आन्दोलन हुन्छ नि, परिवर्तन यसरी हुन्छ, यसरी हुन्छ। कालो मोसो दलेर जुत्ताको माला लगाएर भोलिको पुस्ताले के संस्कार सिक्ने तपाईँहरूबाट भन्नु त?
हो।
के सिक्ने, के सिकाउँदै हुनुहुन्छ तपाईँहरू भोलिको पुस्तालाई?
तपाईँले भोलिको पुस्तालाई हामीले केही सिकाउनु भन्दा पनि कृषि तथा वन विज्ञान विश्वविद्यालयमा सुन्नु सुन्नु सुन्नु,
देशमा कानुन छ, देशमा अदालत छ, देशमा प्रहरी प्रशासन छ, होइन, हरेक चिज छन्। त्यो हुँदा हुँदै पनि तपाईँहरू जुन स्टेप तपाईँहरूले चाल्नुभयो भने यसबाट भोलिको पुस्ताले, तपाईँहरूको भाइ बहिनीले होइन, भोलिको पुस्ताले सिक्ने चाहिँ के भन्नु त?
तपाईँले मलाई यति कुरा भन्नुहोस्, आजभन्दा 25 वर्ष अगाडि कुनै दायरामा ल्याउन सक्ने निकाय थियो कि थिएन? प्रहरी प्रशासन थियो कि थिएन 25 वर्ष अगाडि? 25 वर्ष अगाडि सर्वोच्च अदालत अथवा कुनै कानुनी प्रक्रिया थियो कि थिएनन्? हिजो 25 वर्ष अगाडि हाम्रा सिनियरहरूले विष्णुराज ओझाको विरुद्धमा प्रशासनलाई निवेदन गरेका थिए कि थिएनन्? तर यदि त्यो कुराहरू सफल भएको भए, सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, विश्वविद्यालय प्रशासन सुन्नु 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 सुन्नुहोस्,
भनेको देशको प्रशासनले गरेन, केही भएन, त्यो भएर हामीले गरे भन्ने कुरा हो। तपाईँहरूलाई कारवाही किन नगर्ने भन्नुहोस् त? राज्यले तपाईँहरूलाई कारवाही किन नगर्ने?
कारबाही नगर्ने भनेकै छैन।
तपाईँहरूलाई जुन सार्वजनिक अपराध हो कानुन अनुसार तपाईँहरूलाई पक्राउ किन नगर्ने राज्यले?
सुन्नुहोस् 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 न, म भन्दैछु हामीले गरेको काम गल्ती छ, हामी स्वीकार
अन्त गल्ती छ भने प्रहरीकोमा गएर हामीले गल्ती गऱ्यौँ, अब के के हुन्छ ल हामी तयार छौँ भनेर प्रहरीकोमा गएर तपाईँहरूले जाने?
तर हामीले किन गर्यौँ? त्यो बाध्यात्मक परिस्थिति किन आयो? हामीमाथि गरेको अन्याय अत्याचार, हामीमाथि गरेको अपराध चाहिँ त्यसको चाहिँ छानबिन हुनु पर्दैन?
त्यही त म भनिरहेको छु, ल छानबिन हुनु पर्यो भनेर हामीले जे गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ या ठिक गऱ्यौँ या बेठिक गऱ्यौँ, उहाँले जे गर्नुभयो यसको निष्पक्ष छानबिन होस् भनेर प्रहरीकोमा गएर तपाईँहरूले कुरा गर्न सक्नुहुन्न?
गरिसकेको छौँ हामीले, निष्पक्ष छानबिन होस् भनेर यो कुराहरू गर्छ।
तपाईँहरूलाई किटानी जाहेरी भएको छ अरे, तपाईँहरू भाग्दै हिँडिरहनु भएको छ अरे,
होइन, किटानी जारी त हुन्छ। तपाईँको एउटा परिवर्तनमा जहिले पनि कुनै कुरा सही गलत भन्ने कुरा त्यो समयले देखाउँछ। मैले भनिसकेको छु तपाईँलाई, सुन्नुहोस् न,
आत्मग्लानी भएको छ कि छैन? आत्मग्लानी के?
आत्मग्लानी किन हुन्छ? विद्यार्थीको पक्षमा छौँ हामी।
यो हातले त्यो एकजना प्राध्यापक जसले आफूलाई पढाएको प्राध्यापकको त्यो गालामा अनुहारमा कालो मोसो दलिदिँदा आत्मग्लानी भएको छैन? जुत्ताको माला घाँटीमा झुन्ड्याइदिनु भएको छ।
तपाईँले प्राध्यापक भन्ने यस्तो भारी शब्दलाई एकदमै हलुका बनाइदिनु भयो।
उहाँ प्राध्यापक होइन, नेपाल सरकारले उहाँलाई प्राध्यापक भनेको छ त मैले भनौँ के ल भन्नुहोस् त, मैले के भनौँ उहाँलाई?
हो, यहाँ सुन्नुहोस् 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 न, त्यही त तपाईँ सुन्नुहोस् न सुन्नुहोस् न, तपाईँ
प्राध्यापक भन्ने जुन सरकारले नै उहाँलाई प्राध्यापक, उहाँ प्राध्यापक हो भनेर कृषि तथा वन विज्ञान विश्वविद्यालयको प्राध्यापक भनेर भनेको छ त मैले के भनौँ?
सुन्नुहोस्, तपाईँ एकदम प्राध्यापक भनेर तपाईँलाई जसरी नेपाल सरकारले जनायो त्यो हिसाबका प्राध्यापक अथवा प्राध्यापकले आफ्नो मर्यादा बिर्सिनुहुन्छ कि हुँदैन? तपाईँलाई म उदाहरण दिन्छु है। त्यहीँ छिमेकी देश भारतमा जानुहोस्,
ठिक छ, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ है, एकदम छोटो मलाई भन्नुहोस् त, भारतमा
भारतमा के हुन्छ भन्दा प्राध्यापकले चाहिँ विद्यार्थीहरूलाई सकेसम्म बढी ज्ञान दिनको लागि अहोरात्र खट्छन्। एउटा प्राध्यापक जो रक्सीको तालमा क्लास आउँछन्, जसले चाहिँ राजनीतिक प्रतिशोधको आधारमा विद्यार्थीहरूलाई कम अङ्क दिन्छन्, जसले चाहिँ आफू निकटका व्यक्तिहरूलाई चाहिँ बढी अङ्क दिने, अरू विद्यार्थीहरू चाहिँ फेल गराउने हुन्छन्, भविष्य बर्बाद गर्छन्।
यसको कुनै खास प्रमाण हुँदैन कि यो एउटा तपाईँहरू जो विद्यार्थी सङ्गठनका नेताहरूले लगाउने एउटा आरोप हो, प्रमाण चाहियो नि त।
तपाईँ त्यस्तो हामीसँग प्रमाण छ भनिरहेका छौँ, छानबिन कमिटी गठन गर्नुहोस्, हामी
के छ प्रमाण? के छ प्रमाण? होइन, छानबिन कमिटी गठन गर्ने एउटा कुरा भयो, प्रमाण चाहिँ के छ तपाईँहरूसँग?
जानुहोस् न, तपाईँ परीक्षा नियन्त्रण कार्यालय गएर हेर्नुहोस् हाम्रो नम्बर कति आएको छ।
परीक्षाको त्यो गोपनीयताको विषय तपाईँहरूलाई कहाँबाट थाहा भयो ताकि यसले यसलाई यति अङ्क दियो यति अङ्क दियो भनेर थाहा हुन्छ?
त्यो गोपन विगतका नियतले त्यो प्रष्ट हुन्छ। तपाईँले हामीभन्दा माथिका सिनियर सरलाई पनि सोध्न सक्नुहुन्छ। मैले भने त तपाईँलाई
अब एकैछिन जस्तो तपाईँहरूले अघि तपाईँले के भन्नुभएको थियो भने कति 100 कतिजनालाई एकै ठाउँमा राखेर 165जनालाई एउटै हलमा राखेर पढाइयो, उहाँले मात्रै यसरी पढाएको कि अरू प्राध्यापकहरूले पनि पढाउनु भएको छ अरे?
165 जना, 165 जना हलमा राखेर पढाउने प्राध्यापक उहाँ मात्रै हो, पढाउँदैन।
उहाँ मात्रै हो, अरूले पढाउनु भएको छैन त? त्यही दिन मात्रै हो कि वर्षौँ यता एउटै हलमा राखेर पढाइन्थ्यो?
एउटै हलमा राखेर उहाँले आफैले भन्नुहुन्छ क्या, मैले यसरी पढाएको जुग भइसक्यो, तिमीहरू को हो बोल्ने मेरो विरुद्ध? उहाँको भनाइ त्यही हो, पहिलादेखि पढाउनु भएको त्यसरी
तपाईँहरू पढ्न त रेगुलर जानुहुन्छ, यो राजनीति त होला नि तपाईँहरूको होइन, पढ्न त रेगुलर जानुहुन्छ।
होइन। तपाईँले अलिक गलत रूपमा लिनुभयो जस्तो लाग्यो। हामी टेक्निकल स्टुडेन्टहरू एक दिन पनि क्लास छुटाउँदैनौँ। यो चाहिँ हाम्रो अब बाहिरको अरू स्टुडेन्ट नन टेक्निकल जस्तो हुँदैन हाम्रो सब। त्यही भएर नै आज हामी यत्रो बाध्य छौँ। तपाईँले भन्नुभयो नि अघि रामपुरका कुराहरू किन बाहिर आएनन् भन्दा टेक्निकल स्टुडेन्टहरू मार्क्सदेखि डराउँछन्।
जस्तो जुन तपाईँहरूले पढाइको कुरा जो उहाँले कति कति दिनमा अरे 30 दिन होइन, 30 दिनमा सक्ने कोर्स चाहिँ कति दिनमा सक्नुभयो तपाईँहरूको आरोप?
3 दिन पढाउनु भयो, 3 दिन पढाउनु।
3 दिनमा सक्नुभयो उहाँले भन्नुभए अनुसार उहाँको जुन आँखाको समस्या थियो अरे, एकैछिन मेरो कुरा सुन्नुहोस्, आँखाको समस्या थियो, एउटा आँखाको केही समय अगाडि अपरेसन भएको थियो, अर्को आँखाको अपरेसनका लागि उहाँ जाने, हस्पिटल जाने त्यो तयारी हुँदै थियो। 3 दिन पढाइसकेपछि आँखाको अपरेसनका लागि जाने र त्यसपछि फर्किएर फेरि पढाउने यो कुरा भइरहेको थियो। तर विद्यार्थीहरूले यसो गरे भनेर उहाँले रोएका ती दृश्यहरू देखियो।
हजुर,
एकजना प्राध्यापक त्यो रुँदाखेरि कस्तो लाग्यो?
तपाईँले फेरि प्राध्यापक भनेर त्यो शब्द झुन्डाइहाल्नुभयो है। नेपाल सरकारले दिएको प्राध्यापक होला, तर प्राध्यापक भएर प्राध्यापकको मर्यादाभित्र बस्न सकिँदैन, विद्यार्थीहरूलाई भेदभाव गरिन्छ भने प्राध्यापक सुन्नुहोस्, हाम्रो अभिभावक भनेको प्राध्यापक हुन्छ, तर जो अभिभावकले आफ्ना छोराछोरीहरूलाई फरक फरक किसिमले चाहिँ ट्रिट गर्नुहुन्छ, त्यति बेला तपाईँले त्यो प्राध्यापक शब्द, यस्तो भारी शब्दलाई एकदमै हलुका नबनाइदिनुहोस्।
मैले बारम्बार यहाँलाई भने कि मैले प्राध्यापक भनेको मैले के भन्नु पर्यो भन्नुहोस् त? त्यसो भए उहाँलाई
उहाँलाई भन्नुहोस्, सहायक डिन भन्नुहोस् अथवा केही भन्नुहोस्, उहाँलाई प्राध्यापक, उहाँलाई त्यो प्राध्यापक शब्द प्राध्यापकलाई लायक भनेर
ए प्राध्यापक नभन्नु। त्यसो भए तपाईँ जो कालो मोसो दल दिने, सुन्नुहोस्, उहाँलाई त नेपाल सरकारले दिएको हो प्राध्यापक पद होइन, तपाईँ नभन्नुहोस् भनेर भनिरहनु भएको छ। तपाईँ कालो मोसो दल दिने, जुत्ताको माला लगाइदिने, तपाईँलाई चाहिँ मैले के भनौँ? तपाईँ नै भन्नुहोस् त। विद्यार्थी भन्न मिल्छ भनेको पढेकै आधारमा विद्यार्थीमा भन्न मिल्छ, ताकि जुन संस्कारको कुरा गरिरहेको छ नि, तपाईँ प्राध्यापक नबन्नु भनिरहनु भएको छ, तपाईँलाई चाहिँ भनौँ के ल भन्नुहोस् त?
होइन, मैले तपाईँलाई त्यो प्राध्यापक चाहिँ त्यस्तो भारी शब्द बारम्बार पटक पटक प्राध्यापकले
हो विद्यार्थी आफैमा अर्को भारी शब्द हो, एकदम अनुशासित हुनुपर्ने हुन्छ नि, त्यो पुस्ता हो, त्यो लेभल हो अझ, ताकि तपाईँहरूले जुन अनुशासनको जुन कुरा तपाईँलाई भन्ने के ल भन्नुहोस् त?
हो। तपाईँले यति कुरा बुझ्नुहोस् कि विद्यार्थी शब्द यति भारी शब्द होला तपाईँको लागि होइन। विद्यार्थीहरूले चाहिँ विद्यार्थी शब्द के हुन्छ भन्दाखेरि तपाईँले परिवर्तनको लागि त्यो विद्यार्थीहरू लागिरहँदाखेरि
जे पनि गर्न पाउँछ, कालो मोसो नि दल दिन पायो, जुत्ताको माला नि लगाउन पायो, जे गरे पनि त्यो परिवर्तन भन्यो, झुन्डाइदियो, सकियो होइन।
होइन, भने त मैले तपाईँलाई होइन, परिवर्तनको लागि लगाइएको कालो मसो कालो हुँदैन, त्यो सेतो हुन्छ।
मैले अघि सोधेको हामी एकदमै एकदमै हामी कार्यक्रमको अन्त्यमा छौँ। उहाँले जुन त्यो आँखाको अपरेसनको जो कुरा गर्नुभयो होइन, पछि फर्किसकेपछि गर्ने भनेर भन्नुभयो, उहाँले झुट बोले हो
त्यो हामीलाई थाहा छैन, त्यो हामीमा जानकारी छैन।
भनेको 3 दिन उहाँले पढाएर त्यतिमा कोर्स सकियो भनेर भन्नुभयो।
3 दिन पढाएर उहाँ गइसक्नुभयो, उहाँले क्लास सक्यो सक्यो सकेन त्यो पनि हामीलाई थाहा छैन।
अब अनि क्लास सकियो सकिएन थाहा छैन भने कोर्स सक्नुभयो भनेर के आधारमा भन्दा तपाईँहरूले के आधारमा भन्दा नि त्यसो भए?
उहाँको हरकतै त्यही हो, उहाँको हरकत सुन्नुहोस् न, म भन्दैछु, उहाँले सक्यो सकेन भन्नलाई त कोर्स पुरै पढाउनु पर्यो नि त। उहाँले कहाँबाट पढाउनुहुन्छ?
अन्त फेरि पढाउने भनेर उहाँले जो भनिरहनु भएको थियो भनेर भनिरहनु भएको थियो, उहाँका त्यो भिडियोहरू सार्वजनिक भएको थिए, उहाँले भन्दा भन्दै अब कोर्स सकियो सकिएन त्यो सुन्नु न, कोर्स सक्यो सकिएन पनि तपाईँहरूलाई थाहा छैन है।
होइन, त्यो हिसाबमा मैले भन्न खोजेको होइन, सुन्नुहोस् न, होइन, यहाँ सुन्नुहोस् न,
तपाईँहरूले भन्दै हुनुहुन्छ, आफै भन्दै हुनुहुन्छ कि कोर्स सक्यो सकिएन त्यो थाहा छैन भन्दै हुनुहुन्छ, तर तपाईँहरूले भन्नुहुन्छ 30 दिनको कोर्स 3 दिनमा सक्यो पनि भन्नुहुन्छ, के कुरा पत्याउने तपाईँहरूले?
भोलन्टरी क्लास लिएको भए सुन्नुहोस् न, होइन, सुन्नुहोस् न, 30वटा लेक्चर 30 लेक्चरको पढाउनु पर्ने ठाउँमा त्यो 30 घन्टाको क्लास उहाँले पढाएर सक्यो भन्नुभएको हो। तर मैले किन सक्यो सकेन भन्दा उहाँले भोलन्टरी क्लास लिएको नै हुनसक्छ। भोलन्टरी क्लास लिनुहोस्, ट्युसन क्लास लिनुहोस्, लगेर क्वार्टरमा पढाउनुहोस्, सक्यो भन्न त पाइएन नि त। त्यही भने
अन्त्यमा तपाईँहरूलाई जो त्यो कालो मोसो दल्नेहरूलाई यी विद्यार्थी होइनन् होइन, यी चाहिँ एउटा अराजक मान्छेहरू हुन्, यिनीहरूलाई विद्यार्थी भन्न पनि मिल्दैन, सुहाउँदैन भनेर व्यापक आलोचना भइरहेछ, के भन्नुहुन्छ?
हामी विद्यार्थी पक्षको विद्यार्थीको कुण्ठित भएका आवाजहरूलाई बुलन्द गरेका छौँ। विद्यार्थीहरूको आवाज हक अधिकारको लागि हामीले स्वतन्त्र रूपले पढ्न पाउनुपर्छ होइन। विद्यार्थीहरूको अधिकारको लागि चाहिँ कुण्ठित गराउनु हुन्न भन्दाखेरि हामी विद्यार्थी हुँदैनौँ भने हामी विद्यार्थी होइन। यदि कुनै गुरुले आफ्नो दायरा बिर्सेर विद्यार्थीहरूलाई फरक राजनीतिक आस्था बोकेकै भरमा उसलाई कम अङ्क दिने, फेल गराउने नियत दोहोऱ्याउँछन् भने ती पनि गुरु होइनन्।
हुन्छ, कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राविधिक विद्यार्थी सङ्घ नेपाल केन्द्रीय कमिटी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका अध्यक्ष मिलन चौहानसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।